The mic.
विशेष भइरहेछ।
एकदमै विशेष भइरहेछ होइन, किनभने कति प्रायोरिटी दिनुहुन्छ त्यो मान्छेलाई त्यो दिन भन्ने चाहिँ त्यो दिनले देखाउँछ। सो बिहानदेखि नै, हिजो रातिदेखि नै 12 बजीदेखि नै त्यो विसेसहरू होइन, त्यसपछि मेसेजहरू धेरै आयो। सो एकदमै आफूलाई एकदम लकी फिल गरिरहेको छु, यति धेरैजना हुनुहुन्छ मलाई माया गर्ने होइन। अनि र अहिले फेरि फाइनली हामी अहिले चाहिँ म यस्तो गाउँछु टूको टिमसँग फेरि म सेलिब्रेट गर्न पाएँ। यसको लागि अब हाम्रो क्याप्टेन दाईलाई, डिरेक्टर दाई, मेरो आफ्नै दाई सोसन दाईलाई चाहिँ कोटी कोटी धन्यवाद। यो साथ, यो सहयोग, यो पाइला पाइलामा हरेक पाइलामा साथ दिनुहुन्छ उहाँले चाहिँ। त्यसै गरी सेम कुरा पूजालाई पनि हरेक पाइलामा मलाई साथ दिइरहेको छ भने यसको लागि thank you so much. कहिलेकाहीँ मिस्टेक हुन्छ, कहिलेकाहीँ चाहिँ कमी कमजोरी हुन्छ, त्यो बेला पनि पूजाले पल यो मिस्टेक भयो, यो कमी कमजोरी भयो भनेर चाहिँ उसले सधैँ मलाई चाहिँ भनिरहेको छ क्या। अनि त्यो नै एकदमै गुड फ्रेन्ड, बेस्ट फ्रेन्ड र एउटा को एक्टरमा हुनुपर्ने गुण हो। र उसले पनि आफ्नै आफ्नै फ्यामिली सम्झिन्छ होला, सायद सम्झिन्छ उसले। र त्यही नै हो, अब यति राम्रो टिम पाएको छु। अहिलेको नम्बर 1 टिमहरू छ सबै, अर्जुन दाईदेखि लिएर रामजी सरदेखि लिएर सबै टिम एक से एक छन्। सो एकदम खुसी लाग्छ मलाई होइन, एकदम प्राउड फिल गर्छु म यो स्टेजमा छु, उहाँहरूसँग छु, उहाँहरूको गार्डियनसिपमा काम गर्न पाइरहेको छु होइन। अर्जुन दाईको प्रत्येक हिट सङमा म काम गर्न पाइरहेको छु, रामजी सरको कोरियोग्राफीमा अहिले यति राम्रो भएर काम भइरहेछ होइन, त्यो ट्युनिङ मिल्दैछ हाम्रो। सो त्यही हो, सम्पूर्ण टिमलाई बधाई। र अब फागुन 30 गते फिल्म लाग्दैछ, यसको लागि पनि हामीलाई एकदमै बेस्ट विसेसको जरुरत छ होइन, तपाईँहरूको साथ सहयोगको जरुरत छ हामीलाई। त्यही नै हो। र वन्स अगेन सुसन दाई, पूजालाई thank you so much यो साथको लागि। Thank you.
फेरि आज यो जन्मदिनको पलको जन्मदिन विशेष पारेर आजबाट नै हामीले चाहिँ हाम्रो मतलब प्रमोसनको स्केड्युल जे छ आजबाट स्टार्ट भयो। अब आजबाट हाम्रो भोलि पछि उनीहरूलाई चाहिँ के अरे फागुनको 29 गतिसम्म कुनै पनि दिन फुर्सद छैन, एभ्री डेको स्केड्युल छ हामीसित। आजबाट नै हामीले प्रोफेसनली हामी चाहिँ पब्लिसिटी सुरु गऱ्यौँ भनेर भनौँ न। जुन हाम्रो ट्रेलर, जुन हाम्रो सङ रिलिज भनेको त्यो छुट्टै कुरा थियो, आजबाट चाहिँ हामी हाम्रो पब्लिसिटीको कामहरू सुरु भयो।
पूजाजीले चाहिँ अब फिल्मको नामै म यस्तो गीत गाउँछु दुई छ, बर्थडे छ पलको होइन, पलको लागि तपाईँलाई एकदम एउटा गीत गाउनु पऱ्यो भने कुन गीत गाउनु?
पलको लागि?
तपाईँ गायक न दुई लाइन पलको
एकचोटि तपाईँ गायिका पनि हुनुहुन्छ।
गाउनुहोस् भयो भने पखाल
ल, जीवन उकाली नलागे के भो, सँगै ओह्राली झरौँला, सँगै माथि गाउँछ सँगै।
र तपाईँको यो समूहसँग चाहिँ एउटा बर्थडे ग्याप भएको थियो होइन, 2 वर्ष अगाडि मनाउनु भएको थियो, अहिले फेरि र आगामी वर्ष पनि यो टिमसँगै मनाउन सक्ने सम्भावनाको कुरा कति गर्न सक्छौँ हामी?
अनि डेफिनेटली होइन, यो टिमहरू सब फेरि साथ साथ नै हुन्छ होइन।
पल्ला छ
मतलब बिचमा ग्याप भनेको बिचमा फिल्मको सिक्वल जम्प पनि त भएको छैन। म यस्तो गीत गाउँछु थियो, सेम टिम थियो, टु भयो, सेम छ होइन। पक्कै पनि अब दर्शकहरूको सबैको साथ पायो भनेदेखि यसको सिक्वलहरू बढ्छ भन्ने नै विश्वास छ मलाई चाहिँ। र सिनेमाले राम्रै गर्ला। फागुन 30 गते रिलिज छ।
अलिकति अब पलजीलाई एउटा सोध्नु, अब जन्मस्थानतिर फर्क्यौँ न त, जन्मस्थानतिर कतिको मिस गर्नुभएको जन्मदिनमा, जन्मघरलाई कति मिस गर्नु?
मिस हुन्छ आफ्नो बर्थ प्लेस, आफ्नो जहाँदेखि 10 वर्ष मैले, होइन 10 वर्ष होइन 16 वर्ष मैले कटाएँ त्यो ठाउँमा होइन। त्यो याद आउँछ नि, हरेक टाइममा याद आउँछ। खेल्न जाँदा त्यहाँ बच्चामा त्यो बुच्चा खेलेकोदेखि लिएर नुहाउन जाँदाखेरि त्यो खोलामा नुहाएकोदेखि लिएर स्कुल भागेकोदेखि लिएर होइन, जुन त्यो सानो पल थियो नि, त्यो सानो पल नुहाउन जाँदा कस्तो गर्थ्यो होला, फर्किँदा के गर्थ्यो होला, त्यही हो, त्यो चाहिँ मिस हुन्छ।
त्यो सानो पल चाहिँ सानो।
लजाउनेहरू पनि थियो होला है सानो पल देखेर पूजा लजाउने।
ट्रेलर हेरेर पनि निकैजना लजाएको छन् सानो पल देखेर।
पर्सनली पलजीलाई चाहिँ त्यो विशेष गरी ट्रेलरमा जुन सानो पललाई लिएर कस्तो अब विशेष गरी त्यही नै भाइरल भएको छ होइन, ट्रेलर रिलिज भएपछि तपाईँलाई चाहिँ कस्तो खालको रेस्पोन्सहरू आएछ?
हजुर, मलाई चिनेकोले त बच्चादेखि यस्तै थिइस् भन्छन् सबैले, अनि त नचिनेकोलाई चाहिँ के भन्न चाहन्छु भने म बच्चामा पनि त्यस्तै।
र धेरै धेरै धन्यवाद फेरि पनि तपाईँलाई जन्मदिनको शुभकामना।
Thank you.
अन्त्यमा अहिलेसम्म तपाईँलाई जन्मदिनको शुभेच्छा दिने, विशेष गरी फेसबुक अनि भेटेर मेसेज गर्ने, फोन गर्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, सबैलाई thank you so much, धन्यवाद धेरै धेरै। र जतिलाई मैले चाहिँ पर्सनली अझै रिप्लाई दिन पाएको छैन, नपाएकोलाई चाहिँ यहीँदेखि नै thank you so much भन्न चाहन्छु होइन। अब म बेलुका गएर फेरि अब रिप्लाई गर्न ट्राई गर्छु। त्यही नै हो, सम्पूर्णलाई यति धेरै विस गर्नुभएको छ, thank you so much.
पलजीलाई लास्टबाट पनि सोधिहालौँ, मेरो लास्टमा दुई तिनवटा क्वेसन आउँछ होइन। सिनेमा चल्न लगभग धेरै दिन बाँकी छैन होइन, 20 दिन
हजुर
20 दिन।
बाँकी छ। त्यो बेलामा चाहिँ युट्युबमा एकदम राम्रो रेस्पोन्स पनि आइरहेको छ ट्रेलरको होइन, सबैजनाले एउटा एन्सर दिइसक्नुभयो, रामजीले दिइसक्नुभयो, तपाईँले दिनुभएको छैन। त्यो आशिकी टू भन्नेहरूलाई जसले ट्रेलर हेर्छ आशिकी टू जस्तो फिल्म भन्छ नि, तपाईँ त फिल्मको मेन क्यारेक्टर हो, तपाईँ चाहिँ के भन्नुहुन्छ त्यो जसले त्यो अड्कलबाजी लगाइरहनु भएको छ?
हजुर हजुर हजुर, त्यो एकदमै छैन, किनभने हामीले अब स्क्रिप्ट हेर्दाखेरि नै हामीलाई थाहा हुन्छ। यस्तो हुन्छ कि हामीले, म पनि एज अ अब म पब्लिक भएर हेर्दाखेरि चाहिँ त्यो म्युजिकल फिल्म गर्दाखेरि या मानव ट्रायङ्गल लभ स्टोरी गर्दाखेरि चाहिँ त्यो कल हो ना हो टाइपको होला, सायद कुछ कुछ होता है समथिङ त्यो होला गेस गर्छन् क्या त्यो ट्रायङ्गल हुँदाखेरि। र म्युजिकल मुभी सिङ्गरको मुभी हुँदाखेरि चाहिँ सायद त्यो हिट भयो नि त पहिला, त्यो हो कि भन्ने गेस गरे उहाँहरूले, गेस गरेर पाउनुहुन्छ केही छैन, तर कम्प्लिटली डिफ्रेन्ट छ स्टोरी चाहिँ। यति ढुक्क आउनुहोस् कि अब सम्पूर्णलाई भनेको छौँ, हाम्रो होल टिमले भनेको छौँ, मैले पनि भन्छु आज मनका कुरा सुन्छु भने तिमी जस यो कम्प्लिट डिफ्रेन्स छ त्योभन्दा, त्यो आशिकी टूभन्दा चाहिँ त्यही नै हो। Thank you.
होइन, सबैभन्दा ठुलो कुरा म अलिकति पनि क्लियर गर्न खोजिहाल्छु, किन भन्दाखेरि जो मान्छेले ट्रेलरहरू हेर्नुभयो र जुन किसिमले आफ्नो विचारहरू राख्नुभयो आशिकी टूसँग मिल्छ भनेर, उहाँहरूको त्यतिको कन्सर्नको लागि चाहिँ म एकदम थ्याङ्कफुल छु।
हजुर,
उहाँहरूले त्यति ध्यान त दिनुभयो, विशेष यो ट्रेलरलाई विशेष हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र एउटा कुरा के हो भन्दाखेरि त्यसै म्युजिकल फिल्म भन्ने बित्तिकै हामीसित त्यसरी कम्पेयर गरिएको सिङ्गरको
स्टोरीमा
स्टोरी भएको भएर त्यो कम्प्लिटली छैन र भनिहालेँ नि 10% पनि त्यसको चिजहरू छैन यो फिल्ममा। दर्शकहरूले यो कुराहरू बुझ्नुभएको छ, नत्र भनेदेखि त्यो आएको यो चिजलाई लिएर आएको न्युजहरूलाई म आफै किन सेयर गर्थेँ होला र, होइन?
हजुर,
म आफूले पनि सेयर गरेको छु यो चिजहरूलाई। तपाईँहरू ढुक्क हुनुहोस्, यो कम्प्लिटली फरक छ। म्युजिकल लभ स्टोरी भएको कारणले मात्र अलिकति त्यो फिलहरू आएको हुन सक्ला, नत्र भने त मैले रिलिज पछिको दिनहरू पनि त सम्झिनुपर्छ नि। मैले आज तपाईँहरूसित झुट बोलेँ, तपाईँहरूलाई झुक्याएँ भनेदेखि रिलिज पछि चाहिँ तपाईँहरूले मलाई झुक्याउनु हुनेछ। त्यही भएको भएर म यहाँबाट भन्छु कम्प्लिटली त्यो फिल्मसित के पनि मिल्दैन हो। एउटा सिङ्गरको स्टोरी भएको भएर त्यो फिल चाहिँ लाग्न सक्ला। यति नै हो खास चाहिँ।
पलजीको आज यो बर्थडे केक चाहिँ कतिौँ केक हो आज काटिरहनु भएको?
आजको दिनको तिसौँ को लग्यो?
होइन, फोर्थ हो, फोर्थ।
चारौँ, फोर्थ हो, फोर्थ।